जानु छ अरे है, दर्ता गर्नु। मलाई एकैछिन गरिदिनु न, फोटो खिच्नु है। फुपू, गीत चाहियो, गीत।
के तपाईँको?
यस्तो गर, यस्तो
उल्टो भयो। हजुर।
अब त्यो
त्यही भएर नि,
यता छ कि अब धेरै आइसक्यो।
सलल भनेर गाउँछौँ कि हामी गाउँछौँ?
ए, होइन सर, ठिक छ, ठिक छ। हजुर। उहाँको परिचय पत्र नम्बर पछि हाल्नु। के अरे, अनि अर्को भूमि आचार्य भयो, राधादेवी आचार्य भयो। सबै एकैको हो।
एउटा पेपरमा नाम लेख्नु।
दिनुभयो होइन?
भाका खास भाका रहेछ। अनि भन्ने भाका।
कस्तो गर्ने हो, छ्या? भयो?
हजुर, त्यति हो है, म फुल फोटो हान्छु।
ल, यस्तो गर्छु। ल, सबै भित्र बसौँ। भाइ, मेरो एउटा सिङ्गल।
त्यो इन्टरटेनका हिसाबले पाइयो। यो चाहिँ प्रतियोगिता चाहिँ भयो।
दिदी।
जे भए पनि दबाई के हुन्छ?
त्यो उसमा कुर्सीमा राख्नु। लोकगीत प्रतियोगिता यो त सांस्कृतिक होइन नि।
र सन् 2009 देखि एएचएफकै नेतृत्वमा विश्वव्यापी रूपमा अघि मैले उच्चारण गरेका चारवटा संस्थाहरूको आयोजनामा र अन्य विभिन्न संस्थाहरूको सहयोगमा यो कार्यक्रम सञ्चालन गरिएको छ। प्रतियोगी पोखरा महानगरपालिका अन्तर्गतका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले आफ्नो टिम दर्ता गराइसक्नु भएको छ। अब लागि पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका महाशाखा प्रमुख आदरणीय भरतराज पौडेल सरलाई कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आदरणीय खिमबहादुर सहप्राध्यापक डाक्टर प्रेमलाल पौडेलज्यू अस्पतालको निर्देशक पनि हुनुहुन्छ। उहाँ हाम्रो बिचमा आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका त्यसै गरी उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, सायद उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला तथा रोग नियन्त्रण केन्द्रका उपप्रमुख मेडिकल ल्याब टेक्नोलोजिस्ट आदरणीय भूपदेव भट्टज्यूलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। डाक्टर मधुजी ढकालज्यूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। सायद उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराइनेछौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका त्यसै गरी प्रादेशिक स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्रका जनस्वास्थ्य प्रशासक आदरणीय अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। सँगसँगै ब्याज वितरण गरिदिनुको लागि एएचएफको तर्फबाट निशा भुटेलज्यू, स्वास्थ्य केन्द्र कास्कीका क्षेत्र अधिकृत आदरणीय लक्ष्मण बसोलाजीलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु।
त्यस्तै एएसएफका कार्यक्रम संयोजक श्री विद्या कोइरालाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। स्वास्थ्य केन्द्र, पोखरा महानगरपालिका, एएसएफ लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गइरहेको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष एवं पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेल सर, त्यसै गरी प्रमुख अतिथि शर्माज्यू, त्यसै गरी मेडिकल ल्याब टेक्नोलोजिस्ट प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला तथा रोग नियन्त्रण केन्द्र पोखराका उपप्रमुख आदरणीय भूपदेव भट्ट सर, त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री माधव प्रसाद बरालज्यू का प्रमुख एवं प्रतिनिधिज्यू, नौलो नेपालका प्रमुख एवं प्रतिनिधिज्यू, सिएससीका प्रमुख एवं प्रतिनिधिज्यू, नौलो बिहानीका प्रमुख एवं प्रतिनिधिज्यू, चितवन सक्रिय महिला प्रतिष्ठानका प्रमुख एवं प्रतिनिधिज्यू, गोरेटो नेपालका प्रमुख एवं प्रतिनिधिज्यू, महिला मञ्चका प्रमुख एवं प्रतिनिधिज्यू, गरी हामीलाई यो मिडिया मार्फत हाम्रो कार्यक्रमलाई अहिले प्रस्तुत गरिरहनुभएका र हामीलाई एकदमै यो झल्याक झुलुक पारी नुमाइँदा गर्ने आदरणीय मिडियाकर्मी साथीहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, यो पनि अति न्यून हो। हामीले हाम्रो यो सन्देशको माध्यमबाट यहाँबाट फर्केर गएपछि पनि यो कन्डमको प्रयोगलाई प्रवर्धन गर्नुपर्ने यस कारणले पनि भएको छ। अझै महिला कन्डमको कुरा गर्ने भने त यो बजारमा पाउन पनि अलिक गाह्रो र फेरि प्रयोग गर्न पनि अलिक झन्झटिलो, त्यसलाई हुन त पटक पटक प्रयोग गर्न सकिन्छ। त्यो भएको हुनाले यसको प्रयोगको दर एकदमै न्यून छ, 3% भन्दा पनि कम छ। यो तथ्य पनि मनन गरौँ र कन्डमको सही प्रयोगबाट यौन रोग, एचआइभी एड्स जस्ता भयानक रोगहरूलाई बाट बच्ने र अर्को हिसाबले अनिच्छित गर्भधारणलाई पनि रोक्ने दोहोरो काम गर्ने यो कन्डमलाई प्रवर्धन गरौँ। एकदम सजिलो छ, सस्तो छ, हार्मोन रहित छ, असर गर्दैन, त्यसैले यसलाई चाहिँ प्रवर्धन गरौँ। अहिले हाम्रो अरू यसलाई कन्डमलाई परिवार नियन्त्रणको साधनको तर्फबाट मात्रै ल्याइयो, यौन रोगलाई छेक्ने, एचआइभीलाई छेक्ने हिसाबले अहिलेसम्म पनि प्रयोग भएको छैन। त्यसैले यसको प्रवर्धन गर्नु जरुरी छ भन्ने सन्देश दिनको लागि पनि आजको दिन एकदमै महत्त्वपूर्ण रहेको छ। यस महत्त्वपूर्ण दिनमा यहाँहरू सबै उपस्थित भइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो र आफ्नो आफ्नो प्रस्तुति पनि दिनुहुनेछ। यसको लागि पुनः यहाँहरूलाई धन्यवाद दिँदै एकपटक thanks condom भन्दै कन्डम डेको यहाँहरूलाई हार्दिक शुभकामना दिँदै फेरि पुनः पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
लागि अब भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बीएससी नर्सिङ दोस्रो वर्षका विद्यार्थी बहिनीहरूले एउटा स्वागत नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। सायद तयारी अवस्थामा हुनुहुन्छ। स्वागत नृत्यको बोल छ पश्चिम कोही पूर्व घर। यो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान दोस्रो वर्षका विद्यार्थी बहिनीहरू डोल्मा शेर्पा, सिमरन श्रेष्ठ, नेहा कुमारी, रितिका खड्का, सदीक्षा रानाबा, रिया खड्का, प्रमिसा सेनाई, जिक्रा बस्ने, दीपशिखा थापा मगर, रेशमा राणा, दीक्षा छेत्री, बिपाशा वाग्ले, पोखरा स्वास्थ्य विज्ञान हार्दिक अनुरोध गर्छु। म हार्दिक अनुरोध गर्छु, मञ्चमा दीप प्रज्वलन गरेर कार्यक्रमको कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। समुद्घाटनको लागि प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। निर्देशक सह प्राध्यापक डाक्टर प्रेमराज पगेरीज्यू निस्कनुपर्ने भन्ने कुरा आएको हुँदा उहाँलाई यो कार्यक्रममा आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनुको लागि।
एड्स तथा यौन रोगलाई लक्षित गरिकन र परिवार नियोजनको साधनको एउटा माध्यमको रूपमा देखिएको जुन कन्डम छ, कन्डमको रूपमा कन्डमलाई चाहिँ एउटा अवेरनेसको पाटोको रूपमा ल्याउनको लागि यसका फाइदाहरू, यसको प्रयोगको विधिको लागि चाहिँ अवेरनेसको पाटोमा अझ बढी सबलीकृत गर्नको लागि जुन हामीले यो कार्यक्रम राखेका छौँ, लोक दोहोरी कार्यक्रम राखिएको छ कन्डमको विषयमा। यो अति नै चाहिँ यस अनुसार हाम्रो अब स्वयंसेविका ज्यूहरूको माध्यमबाट एड्स यो चाहिँ कन्डमको प्रयोग, यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सही र कन्सिस्टेन्ट होइन, सही र कन्सिस्टेन्ट, सही तरिकाले र सधैँ प्रयोग गर्ने भन्ने छ नि त। कन्डमबाट कन्डमको फाइदाहरूको बारेमा, यसबाट यसले यस कन्डमले कसरी प्रयोग गर्ने र सधैँ कन्सिस्टेन्टली प्रयोग गर्ने भन्ने हो। त्यसअनुसार नै यहाँहरूको चाहिँ सन्देश जानेछ र जुन सन्देशको कारणले गर्दाखेरि हामीले एचआइभीको जुन प्रिभ्यालेन्स घटाउने तथा यौन रोगको प्रिभ्यालेन्स घटाउने हाम्रो जुन चाहिँ लक्ष्य छ त्यो अनुसार चाहिँ यसले चाहिँ एउटा भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र अस्पतालमा अलिक अरू काम पनि गरे हुनाले अलिकति यहाँहरूबाट अलि अगाडि जानको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यस हिसाबले यो सङ्क्रमण रोकथामको हिसाबले, दोहोरो सुरक्षाको हिसाबले नै कन्डमको नियमित प्रयोग, सही प्रयोग चाहिँ आवश्यक छ भन्ने सन्देश दिने हिसाबले यो लोकगीत प्रतियोगिता आयोजना गरिएको हो। त्यस हिसाबले यो प्रतियोगिता नै केन्द्रित रहेर हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो प्रतियोगिताको निर्णायक मण्डलमा रहेर प्रतियोगीहरूको प्रस्तुतिलाई एउटा नतिजामा रूपान्तरण गर्ने हिसाबले निर्णायक मण्डलको म घोषणा गर्न चाहन्छु। वरिष्ठ स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्रका जनस्वास्थ्य प्रशासक आदरणीय एम प्रसाद शर्माज्यू, त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका सहप्राध्यापक डाक्टर अमृता घिमिरेज्यूलाई निर्णायकको भूमिका निर्वाह गरिदिनुको लागि म अनुरोध गर्छु। सँगसँगै यो
सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको संयुक्त आयोजनामा एउटा चेतनामूलक लोकगीतको माध्यमबाट हामीले समाजमा सामाजिक स्वास्थ्य स्वयंसेविका ज्यूहरू अन्तर्गत पोखरा महानगरपालिकाका 33 वडाबाट सहभागिता जनाएर गरिएको यो लोकगीत प्रतियोगिताका गण्डकी प्रदेश सरकारका आदरणीय अतिरिक्त सचिव खिमबहादुर खड्काज्यू, मञ्चासीन सम्पूर्ण मैले सम्मान गर्न पर्ने र स्वास्थ्य क्षेत्रका सबै डाक्टर साहबहरू, विज्ञ व्यक्तित्वहरू जसले स्वास्थ्य सम्बन्धी यहाँहरू आफू विज्ञ त हुनुहुन्छ नै र स्वास्थ्य सम्बन्धी सबै सचेतना यहाँहरूले फैलाइरहनु भएको छ। अघि कार्यक्रम सञ्चालकज्यूले पनि यहाँहरूलाई सम्बोधन गरिसक्नु भएको छ। सबैलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। प्रस्तुत गर्नुभयो। प्रस्तुति, सुर, ताल, लय, शब्दभाव, नृत्य, हामीले जे जे शीर्षक दिएका छौँ ती शीर्षकभित्र केन्द्रित रहेर यहाँहरूका गीतलाई मूल्याङ्कन गर्नेछौँ। सबै पत्राचारद्वारा यहाँहरूलाई जानकारी गराइसकिएको छ। हुन त यो कार्यक्रम कसरी गर्ने भन्ने बारेमा आदरणीय अर्जुन सर, लक्ष्मण सर, त्यस्तै गरी विद्या कोइरालाज्यू लगायत उहाँहरूको टिमसँग सहकार्य भइरहेको छ। हामी यस अर्थमा खुसी छौँ कि हामीले जुनसुकै आपद विपद परेका बेलामा पनि छिटोभन्दा छिटो गीत सङ्गीतको माध्यमबाट जनतामा सन्देश पुर्याउन सजिलो हुँदो रहेछ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको आयोजनामा त्यति बेला नरदेवी पुन मन्त्री हुनुहुन्थ्यो। अनि कसैलाई कन्डम चाहियो, पसलमा किन्न गयो भने त्यो डराई डराई जान्छ, नत्र बच्चालाई पठाउँछ, अर्कालाई किन्न पठाउँछ। यो त भएन, यो अपरिहार्य छ। हामी बाँच्नु पहिलो प्राथमिकता हो भने किन लजाउनु परेको छ र भनेर यो जुन सन्देश दिने कार्यक्रम आयोजना गर्नुभएको छ, फैलाउन सक्नु नै जित हुनेछ भन्दै तपाईँहरू सबै प्रतियोगीलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। हामीले वाद्यवादकको व्यवस्था हामी आफै गरेका छौँ। आयोजकको तर्फबाट हाम्रा कुशल वाद्यवादकहरू हुनुहुन्छ।
गोला प्रथामा सहभागी हुनको लागि
11 नम्बरमा आउनुभएको थियो। उहाँहरूलाई अब आफ्नो पालो निर्धारण गरिदिनुको लागि यहाँ छ, एउटा एउटा थोपेर ल्याइदिनु होला। त्यसपछि सरले यहाँ नम्बर लगाइदिनुहुन्छ, त्यसै क्रमले गीत गाइन्छ हजुर, कुन समूह?
हजुर।
हुन्छ त्यहाँ। होइन, थुप्रै समूह काउँ कप्लेकी।
काउँ।
अर्को।
31 स्वास्थ्य।
सुरक्षा सन्देश लोकदोहोरी टिम वडा नम्बर 21 ले 9 नम्बरमा गर्नुभएको छ। 7 हजुर,
7, 7।
माझपाइला सौर्य।
पहिलो स्वागत अतिथि।
6 मिनेट, ठ्याक्क 6 मिनेट।
तै साधन आइरहन बेलामा स्वयंसेवी छन्।
जुन सहभागी समूह हुनुहुन्छ, तपाईहरू एक किसिमको यो पोखरा महानगरपालिकाभित्रको एउटा बौद्धिक, एउटा सचेत, अलिकति साहसी पनि हो तपाईहरू। किन भन्दा विषय प्रवेश गर्दाखेरि मान्छे हिचकिचाउने विषय छ, त्यही भएर अरू आउनु भएन, डराउनु भयो। यहाँ मान्छेले घरबाट हिँड्दाखेरि के विषयमा गीत गाउन जाँदैछस् भन्दा आज कन्डम दिवस हो, कन्डमका बारेमा गीत गाउन हिँडेको भनेपछि जित तपाईँहरूको होइन त। हामीलाई आयोजकज्यूहरूले यो विषय, यो अङ्कगणितीय हिसाबले दिएको अङ्क अनुसार यो लोकगीत प्रतियोगिता भएको हुँदा जम्मा जम्मी 3 जना, 50 अङ्क थियो, 50को 3 जना निर्णायकको 150 हुन्थ्यो। 150मा पनि अब नम्बर दिनेमा पनि अब कन्जुसै कन्जुसै नै गरेका छौँ, अझ राम्रो आउला कि राम्रो आउला कि राम्रो आउनु भएको छ। नौलो समूह राखी स्वास्थ्य चौकी अभिनय। यहाँले बुझ्नुभयो, शीर्षक अनुसारको नम्बर हाल्दा अभिनयको नम्बरमा घटलक्कै द्वितीय स्थान हासिल गर्न सक्ने बठ्याइ बठ्याइ भएकै हो। खुरकुट नदबल्याएर टुक्काहरू भ्याउन मजाले इनोसेन्ट तरिकाले प्रस्तुत गर्ने, अलिकति उमेरले पनि परिपक्व राम्रा गायिकाहरू हुनुहुन्थ्यो। द्वितीय स्थान प्राप्त गर्न सफल। तृतीय भन्नु पर्यो, तृतीय भन, तृतीय स्थान प्राप्त गर्न सफल। उहाँहरूको पनि प्रस्तुति सबै राम्रो छ, नम्बर काट्ने ठाउँ छैन, अलिकति स्वरले गाह्रो भएको छ, आफै मम गर्नुहोला, स्वर पुर्याउन गाह्रो भएको छ। 87 अङ्क प्राप्त गरेर तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। अन्नपूर्ण समूह गाह्रो गाह्रो भएको छ, खै लिडर खै बठ्याइ गर्नुभएको छ। सौर्य कालिका, मास्टाना कालिका मिलिदिनु र प्रथम स्थान उहाँले 91 अङ्क प्राप्त गर्नुभएको छ भने जम्मा 92 अङ्क ल्याएर भरत पोखरी स्वास्थ्य चौकी समूहले प्रथम स्थान हासिल गर्नुभएको छ। यहाँ तलमाथि थोरै अङ्कको तलमाथि होला, उठाइसकेपछि छोप्नेको पनि उत्तिकै महत्त्व हुन्छ कि। तर मैले मार्क गरेको एउटा, यसमा मैले भन्न मिल्दैन, हामीले मार्क गरेको एउटा चाहिँ अलिकति मैले एउटा लिडर नै हुनुहुन्थ्यो होला दिदी, तपाईँलाई पनि सलाम छ, तर पुरस्कारभित्र नम्बरमा ल्याउन सकिएन। तैपनि एकदम मजाको प्रस्तुति दियो। अरू सबैलाई, यहाँ सबैले सहभागिता जनाउनुभयो। यो निर्णयमा हामीलाई चित्त बुझ्यो बुझेन भन्ने कुरा पनि होइन, हामी सहभागी भयौँ, हाम्रो जित भयो भनेर सबै खुसी हुनुहोला। यहाँ पोजिसन ल्याउनेलाई बधाई दिनुहोला, तपाईँहरू पनि बधाईका पात्र हुनुहुन्छ। धन्यवाद, नमस्कार।
वास्तवमा भन्दाखेरि अब इन्टरनेसनल कन्डम डे हामीले 2011बाट मान्दै आएको हो र थोरै तथ्याङ्कको कुरा गरौँ। हामी कन्डममा किन फोकस भइरहेछौँ, अझ पनि हामीले कन्डमको कुरा खुलेर गर्न सकिरहेका छैनौँ, त्यही भएको भएर होला सायद हामीले यो अन्तर्राष्ट्रिय कन्डम दिवसमा यसरी यहाँहरूको सहभागितालाई अगाडि बढाएर जुन तपाईँहरूले काम गरिराख्नु भएको छ त्यसलाई सराहना गर्दै हामीले कतिपय उपलब्धिहरू नेपालमा हासिल गरेका छौँ। जस्तो भिटामिन ए को कुराहरू होला, पोलियो उन्मूलनका कुराहरू छन्, त्यसै गरिकन इम्युनाइजेसनमा हाम्रो धेरै राम्रो पकड भएको छ र यसको लागि तपाईँहरू सम्पूर्णको जुन जिम्मेवारी लिएर अगाडि बढ्नु भएको थियो त्यसलाई पुरा गर्नुभएको छ। तर अझ पनि हाम्रा केही अन्य कुराहरू र अझ पनि हामीले यो लक्ष्यमा पुग्न सकेका छैनौँ। यसको कारण के त भन्दाखेरि हामीले प्रिभेन्सनका कुराहरूलाई अझ पनि जोड दिन सकेका छैनौँ र गाउँमा गएर, घरमा गएर हामीले खुलेर प्रिभेन्सनको कुराहरू, कन्डमको कुराहरूमा जोड दिन सकिरहेका छैनौँ। त्यही भूमिकालाई अगाडि सार्दै यहाँहरूले जुन आज सहभागिता जनाउनु भएको थियो, महिला दिदीबहिनीहरूलाई गाउँठाउँमा गाउनु भएको आमा समूहलाई, त्यसै गरिकन युवा समूहमा कन्डमको बारेमा र विशेष गरिकन यसलाई खालि हामीले गर्भनिरोधकको रूपमा मात्रै नलिकन HIV STI रोकथामको एउटा महत्त्वपूर्ण उपकरणको रूपमा अथवा उपायको रूपमा यहाँहरूले यसको सम्भार गरिदिनुहुनेछ भन्ने आशा राखेका छौँ हामीले। र हामीले गण्डकी प्रदेशमा
सविता राणावार, मनकुमारी बराल, गीता देवी राणावार।
तृतीय पुरस्कारको लागि अन्नपूर्ण समूह, अन्नपूर्ण समूह ट्याक्स सहितको 6000 है, ट्याक्स सहितको 6000 रुपियाँ चाहिँ सान्त्वना हो। त्यस्तै तृतीय पुरस्कार रु 8000 राशिको कर सहित रु 8। तृतीय पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अन्नपूर्ण समूह अनुपा अधिकारी, सरस्वती कार्की, नारायणी सुवेदी, सीता पराजुली।
स्वर फाटेको छ। हो, अनि त्यसपछि के हुन्छ?
रु 11,000 राशिको पुरस्कार रहेको छ ट्याक्स सहित। द्वितीय पुरस्कार ग्रहणको लागि आइदिनु हुनको लागि सौरे कालिका मासना समूह, सौरे कालिका मासना कालिका मिलिजुली समूह, रमा तिवारी, लक्ष्मी विक, विष्णुमाया, जसको पुरस्कारको राशि रहेको छ रु 15,000, 15,000 कर सहित, 15,000 कर सहित पुरस्कार ग्रहणको लागि आइदिनु हुनको लागि भरतपोखरी स्वास्थ्य चौकी समूह, कृष्णमाया पौडेल, सरस्वती अधिकारी, विष्णु पौडेल गर्न चाहन्छु।
अनि त्यसपछि पान नम्बर सही गरेर मलाई दिनु है। मैले भर्खरै है।
ल, बधाई छ। भन्दा पनि यो हामी सबैको जितको विषय हो। यहाँहरूले आज पुरस्कृत हुनुभयो होला, फेरि पनि पालो तपाईँको पनि आउनेछ। यहाँहरूले समुदायमा
एकचोटि गीत उठाएपछि त हेरेर के फरक पर्छ र, यस्ता गीतमा त हेर्न पाइन्छ।
हामी कार्यक्रम समापन गर्नेछौँ। त्यो भएर थोरै समय धैर्य धारण गरेर बसिदिनु हुनको लागि म सम्पूर्ण सहभागीहरूलाई अनुरोध गर्न चाहन्छु।
धेरै कुरा सिकिसकेका छौँ। यसभन्दा अगाडि भन्ने सर म्याडमहरूले गीतको माध्यमबाट हामीले भन्दा धेरै कुरा यहाँहरूले चाहिँ दिइसक्नु भएको छ। त्यस कारणले मैले ती कुराहरू धेरै राखिरहनु आवश्यक छैन। हामीले यति धेरै सन्देशहरू स्वयंसेविकाज्यूहरूबाट आफ्नो घर छिमेक टोलमा पुगेको छ र अझ पुर्याउनु हुनेछ। यो चाहिँ पहिला, दोस्रा, तेस्रा भए पनि म पनि यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै आँट गरेर एउटा सन्देश लिएर आउनुभएको छ, धेरै टाढाबाट आउनुभएको छ, फेरि फर्किनु पर्नेछ। त्यस कारणले पनि यसलाई लामो नगरी यस्ता दिवसहरूमा अझ बढी हाम्रा कार्यालयहरूले पनि फेरि विभिन्न किसिमका रचनात्मक कार्यक्रमहरू गर्नुहुनेछ। र हाम्रो यो प्रदेशमा अझ आज मलाई लागेको एउटा मिडियाबाट पनि प्रत्यक्ष प्रसारणमा गर्नुभए पनि हुन्थ्यो जस्तो एकदम मलाई लाग्यो। हाम्रो यहीँ पोखरामा धेरै मिडिया हुनुहुन्छ। आउने दिनहरूमा यसरी अझ कार्यक्रमलाई व्यवस्थित बनाएर हामी जानेछौँ। धेरै कुराहरू।
हार्दिक धन्यवाद। अब कार्यक्रमको